अब चाहिँ म्यानुफ्याक्चरको एक्जामको परीक्षाको कटलाइन के कति होला त साथीहरू? विगत म पनि केही समयदेखि होइन कोरियामा आइसकेको छु, जुन चाहिँ कोरियन भाषा पढेर म चाहिँ एग्रिकल्चरतर्फ हो। यो चाहिँ मेरो गाई फार्म हो, मैले काम गर्ने यस्तै छ काम है। मेरो चाहिँ ड्युटी टाइम सक्यो, खाना खाने टाइम हो। र कटलाइन चाहिँ अब के कति होला भन्ने म्यानुफ्याक्चरतर्फको साथीहरूको धेरै प्रश्न रहेको छ। अब म्यानुफ्याक्चरको एक्जाम त सकियो लगत्तै एग्रिकल्चरको नि अब फेब्रुअरी 15बाट परीक्षा सुरु हुँदैछ। एग्रिकल्चरतर्फको साथीहरूलाई नि राम्रोसित एक्जाम दिनु होला भन्ने चाहिँ म्यानुफ्याक्चरतर्फको साथीहरूको प्रश्न रहेको छ नि। अब रिजल्ट चाहिँ कहिले आउला, कटलाइन के कति होला, कस्तो डर लागेको छ, कटलाइन धेरै हुने हो कि भन्ने धेरै डर तथा चिन्ताहरू पोखिरहनु भएको छ है। कोरियाको वातावरणहरू यस्तै छ है साथीहरू। र त्यसै सम्बन्धी जानकारी चाहिँ मैले आज लिएर आएको छु साथीहरू यस भिडियोमा होइन। जुन चाहिँ तपाईँहरूको यसपालिको नोभेम्बरबाट चाहिँ एक्जाम सुरु भएर तपाईँहरूको फेब्रुअरीमा चाहिँ एक्जाम सकिएको थियो म्यानुफ्याक्चरतर्फको। र त्यसमा पनि लगभग लगभग 70,000 जस्तो जनाले चाहिँ अनि कोरियन भाषाको फर्म भर्नुभएको थियो भने चाहिँ म्यानुफ्याक्चरतर्फ चाहिँ कोटा चाहिँ 3500 र त्यति हजारजनाले नै विद्यार्थीले चाहिँ एक्जाम दिनुभएको छ। कतिपयले राम्रो गर्नुभयो, कतिपयले नराम्रो गर्नुभयो होला, कतिपयको थोरै नम्बर आयो, कतिपयको धेरै नम्बर आयो होइन। र यस्तै छ, के गर्ने, धेरै साथीहरू तनाव टेन्सनमा र बसिरहनु भएको छ। एक वर्षको मेहनत 50 मिनटमै सकियो भनेर बसिरहनु भएको छ। कतिको 37 आएर निराश भएको छ, 38 आएर निराश भएको छ होइन। धेरै साथीहरू रहेको छ होइन। तर मेरो विचारमा मैले पनि होइन इपिएस सम्बन्धी भिडियोहरू बनाइरहेको छु र होइन मेरो विचारमा यो पालि के कति हजार पास गरौँला भन्ने अनुमान गर्नुपर्दा चाहिँ स्किल टेस्ट पनि पुरै परिवर्तन भएको छ, स्किल टेस्ट कडाइ हुँदैछ भने चाहिँ यो पालि चाहिँ लगभग लगभग कोटा 3500को डबल 6000 हुन्छ। 6000 डबल त पास चाहिँ गराउँदैन होला, 6000भन्दा कमै पास गरायो भने लगभग लगभग 5000 जति चाहिँ पास गराउँछ होला है साथीहरू। यदि 5000 जति नै पास गराउने हो भने यो पालिको कटलाइन चाहिँ हामीले 38 हुने पनि अनुमान गर्न सकिन्छ है साथीहरू। जस्ट एउटा प्रेडिक्सन मात्रै हो, अनुमान हो, किनकि अब स्किल टेस्टमा पनि मान्छेहरू फाल्नुपर्ने हुन्छ कि उनीहरूलाई होइन। र यो पालिको स्किल टेस्ट पनि एकदमै कडा छ। अल the best, राम्रोसित गर्नुहोला। मेरो विचारमा यो पालिको कटलाइन चाहिँ 38 हुने सम्भावना चाहिँ अलिकति प्रबल चाहिँ रहेको छ। तर कोटा अनुसार हेऱ्यो भने चाहिँ बढी नै हुने सकिन्छ, तर पनि कोटाभन्दा बढी नै पास गराउँछ। र रिजल्ट डेट चाहिँ कहिले आउँछ होइन, रिजल्ट परीक्षा मिति होइन, परीक्षाको रिजल्ट चाहिँ कहिले आउँछ भन्ने कुरा चाहिँ होइन यही तपाईँहरूको फेब्रुअरी अन्तिमतिर चाहिँ तपाईँहरूको चाहिँ होइन रिजल्ट आउँछ है साथीहरू। होप अल the best, सबैले राम्रो गर्नुहोला। नतिजाको प्रकाशन पछि तपाईँहरूलाई थाहा पाउनुहुन्छ कटलाइन के कति हुन्छ। सबैलाई all the best, best of luck for your exam, skill टेस्टको लागि र फ्युचरको लागि है। कोरिया चाहिँ आउनु होला।